Hello guys, welcome back to my new vlog. आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु र हामी चाहिँ आज मलेसियाको डाँडामा जाँदैछौँ। त्यो ठाउँ चाहिँ कस्तो छ भनेर देखाउने छु। हामी पनि यसो घुम्नेछौँ। यस्तो छ क्या, यहाँ बिल्डिङहरू ठुल्ठुला छन्। यसो अलिअलि यतापट्टि डाँडो छ, यो डाँडो चाहिँ हामी टुप्पामा जानेछौँ। त्यताबाट देखिने दृश्यहरू पनि देखाउनेछु। यस्तो छ यहाँको दृश्यहरू, हरियाली छ जताततै। माथि डाँडातिर जाने यस्तो रमाइलो छ। त्यतातिर अब जाँदैछौँ हामी, म र साथी खाजाहरू लिएर उक्लिँदै हुनुहुन्छ। ट्याक्क माथि हामी दुईजना मात्र छौँ अहिले चाहिँ, दुईजना भएर माथि टक्क डाँडा एकछिन सर बसिन्छ। त्यता माथि चाहिँ यस्तो दामी हावा चल्छ क्या सर। ल यस्तो छ मलेसियाको ठाउँहरू। यता आउनु त दुईजना देखिनु पऱ्यो त अनि। ए हामी दुईजना हौँ, अब यहाँदेखि माथि उक्लिन्छौँ। यो बाटो हो, यहाँबाट खुट्टाले हिँडेर माथि जानुपर्छ। यतातिर तलको रमाइलो ठाउँहरू,
मलेसियामा पनि भेट्दो रहेछ खुर्किलो बाटोहरू।
यस्तो उकालो बाटो अब स्याहाँ स्याहाँ हुँदै उक्लिँदैछौँ। यता चाहिँ रमाइलो छ क्या ठाउँहरू, टक्क अलिअलि जङ्गलहरू पनि छ। त्यस्तै गरेर यहाँ ठुल्ठुला बिल्डिङहरू छन्। अहिले यहाँबाट थोरै उक्लिँदैमा थकै लागिसक्यो, माथि पुग्दा झन् मजाले थकै लाग्छ होला।
गर्मी पनि भयो यार।
धन्न अहिले चाहिँ शीतल भयो क्या है, नत्र गर्मीले त घाम फेरि त्यस्तै लाग्छ, हिँड्नै नसकिने। अघि चाहिँ हामी तलतिर हुँदाखेरि घाम चाहिँ लागेको थियो, अहिले चाहिँ शीतल भयो क्या। कालो कालो बादल पनि लागेको फेरि पानी आउन पनि सक्छ यहाँ। यहाँ फेरि ठेगान नै हुन्न क्या, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ भन्ने कुरो। कालो बादल उठ्ने बित्तिकै पानी परिहाल्छ। र हाम्रो मलेसियाको बसाइ भनेको चाहिँ अब यस्तै हो, काम छ त काम गर्ने, टक्क छुट्टी भएको बेला यसो मेसो मिलाएर चाहिँ घुम्नुपर्छ। रमाइलो भयो नि होइन, पहिलोचोटि होइन,
यो पहिलोचोटि हो मेरो
पहिलोचोटि हामी डाँडामा
यो डाँडामा घुम्न आएको पहिलोचोटि।
घुम्न जाँदैछौँ। र माथिबाट चाहिँ अरू अरू ठाउँ पनि देखिन्छ, खतरा देखिन्छ कि उतापट्टि। म एकचोटि पहिला आइसकेको छु, अहिले चाहिँ यो दोस्रोचोटि हो। पहिलोचोटि चाहिँ अब भिडियो बनाइएन, यो दोस्रोचोटिमा चाहिँ मैले भिडियो बनाएको छु र अलिकति घुमेको अनुभव पनि छ नि त पहिलाको, त्यही भएर बाटो चाहिँ कुन हो भनेर थाहा भइसक्यो। उक्लेर गएपछि ट्याक्क हामी माथि डाँडा पुगिन्छ। थकै लाग्यो क्या लास्टै। र यस्तो छ क्या जाउँ, पुरै जङ्गल जङ्गल जस्तो छ।
कुन डाँडा हो यार?
तलतिर चाहिँ रोड छ, यता चाहिँ बिल्डिङ भयो। यहाँबाट माथि हो जाने, पुरै ठाडो छ बाटो चाहिँ, पुरै थकै लाग्यो भने। यस्तो छ यतापट्टिको। अहिले माथिबाट झन् दामी देखिन्छ। ल हामी अहिले थाकेर चाहिँ अहिले बाटोमा बसेका छौँ। यसो पसिना लास्टै आयो क्या। यसो यहाँ चट्ट यो उसमा बस्ने ठाउँ रहेछ, अलिकति बसियो यस्तो। अब एकछिन त्यहाँ माथि बस्नुपर्छ, फेरि लास्टै गर्मी छ नि त यहाँ। गर्मी भएपछि फेरि खासै हिँड्न सकिँदैन। एकछिन एकछिन गर्दै माथि जाने र साथीको पनि पसिना आयो, मेरो पसिना छुट्यो। लास्टै भयो त।
ए भित्रको हेर, तिम्रो पसिना मेरो पसिना।
मेरो भइसक्यो आँखाहरू आमा नि। यस्तो बिल्डिङै बिल्डिङहरू छ क्या पुरै, यस्तो दामी देखिया है त्यो हल्का हल्का बिल्डिङ देखिया है। ल लागौँ न त अब। हामीले चाहिँ खाजा पनि बोकेर आइए क्या, चट्ट लाएर। अब चिसो र यहाँ दालमोट चिउराहरू छ। नेपालीको खानेकुरा भनेको यही हो।
चिसो पनि अब तातो हुन लाग्यो होला।
अब घामले गर्दा तातो हुन लागिसक्यो, चिसोबाट ल्याएको चिज। यसो माथि गएर खाजासाजा खाने, माथितिर यसो हावा खाने अनि त्यसपछि बस्ने भनेर।
यहाँ रुख छ, यहाँ शीतलो होला अलि। अशोक, यहाँ शीतलो होला रुख छ।
हजुर जाने माथि नबस्ने। अहिले पानी पऱ्यो भने कालो बादल नै उठ्यो है यार, अहिले यता बस्न हुँदैन क्या। माथि फेरि ओत लाग्ने ठाउँ पनि छैन। यस्तो ठाडो छ अनि बाटो यार, माथि पुग्नुपर्छ। झर्ना भएर सजिलो हुन्छ, माथि उक्लिनै गाह्रो हुन्छ। अनि अलिक छिटो जाने बरु। खुट्टा त पुरै डह्रो न डह्रो भयो त यार।
माथि समूह छ क्या?
त्यहाँ गएपछि शीतल हावा आउँछ क्या, सर्र हावा आउँछ। अनि हावा आएपछि यहाँको उक्लेको सबै कुराहरू बिर्सिन्छ। मलेसिया आएर यसो डाँडा काँडा घुम्नको लागि रमाइलो छ क्या। उता पल्लो डाँडा पनि छ, त्यतातिर टावरहरू छ, अलि जाने ठाउँ छ कि छैन त्यतातिर चाहिँ। तर यतातिर चाहिँ यस्तो हाइटेज
के गर्ने साथीहरू, यस्तै हो। भाइले थाकेन, म त थाकेँ यार, गलिसकेँ।
कहाँ, म झन् लास्टै गरिसकेको छु। यता फेरि हाई टेन्सन लाइन छ क्या पुरै, जताततै तलबाट आएको। अस्ति नै उहाँ ऊ मेट्रो ट्रेनको स्टेसनबाट मैले देखाउँछु भनिराखेको थिएँ यतापट्टि। यो डाँडा एक दिन म गएको भिडियो बनाउँछु भनिराखेको थिएँ, आज चाहिँ ठ्याक्कै आयो। यस्तो छ जताततै नेपालको जस्तै ठ्याक्कै हाई टेन्सन लाइनहरू छ यहाँ।
यो झल्कोले नेपाल सम्झिन्छ।
डाँडाको झल्कोले है, हेट पसिना त लास्टै आयो त।
यार।
अस्ति हामी जाने भनेको डाँडो यहाँबाट लगभग देखिँदैन रहेछ क्या। ए ओ बाटो देखिया रहेछ फेरि यो ठाउँ। यहाँ जाने भनेको यो बाटो देखिया ठाउँ, त्यो बाटै रहन्छ बिचमा, पुरै काँडे तार बेरेको रहेछन्। लास्टमा गएर एक तिराडी जान खोजेको त्यहाँ नि भएन, अर्को तिराडी जान खोजेको त्यताडि जानै नमिल्ने रहेछ। लास्टमा गएर फर्क्यौँ क्या बिच बाटोमा गएर। त्यो भिडियोको अलि घुमेको ठाउँ चाहिँ अलिकति आधा कल्चो भएको छ कि, एउटा ठाउँमा जाने भनेर अर्को ठाउँमा त्यो पुग्यो कि यार। थकाइले गर्दाखेरि बोल्न पनि सकेको छैन यार, उकालै उकालो हो। यहाँबाट देखेको त्यो पुलको बाटो हो, यस्तो दामी देखिँदो रहेछ। अब यहाँ चाहिँ अलिकति सिधा बाटो छ एकैछिन, यहाँबाट चाहिँ सट्ट म देखाउँछु अगाडिपट्टि।
सर्लक्क यतापट्टि हेर्दाखेरि यस्तो दामी देखिन्छ। यो चाहिँ पल्लो डाँडा, यतापट्टि चाहिँ ठ्याक्कै टावरहरू छ। यस्तो छन् क्या यहाँ माथि डाँडाबाट देखिने दृश्यहरू चाहिँ, ठुल्ठुला बिल्डिङहरू। त्यहाँमाथि यहाँबाट हेर्दाखेरि ओ पर परको ठाउँहरू पनि देखिन्छ पुरै। बवाल छन् क्या, हल्का हल्का बिल्डिङहरू छन् क्या। यस्तो दामी छ क्या ठाउँहरू। यो चाहिँ हामी बस्ने ठाउँनेरिको डाँडो हो। ठ्याक्क यहाँबाट माथि साथी पनि आउनुभयो, हामी सँगै काम गरिन्छ। यही हो यहाँबाट देखिने ठाउँहरू चाहिँ।
घाम छ, शीतलोमा जाऊ।
अब हाई टेन्सन लाइन माथिसम्मै देखाइदिउँ ल।
यो त नेपाल जस्तै छ हाइटेज।
ठ्याक्कै नेपालको जस्तै। ठ्याक्कै यतापट्टि चाहिँ नेपालको ठ्याक्कै झल्को मेटाउने ठाउँ छ। यतातिर हरियाली घाँसहरू पनि म लेख्छु खाजा, आफूले यसो देखाइदिउँ ल। अलिक सिधा समातौँ न यसरी, ठिक छ नि होइन? यो चाहिँ हाम्रो खाजा हो, त्यहाँ बस्ने माथि बसेर खाने। अब यसो उतातिर देखाइदिउँ सर ल, नेपालको जस्तो ठाउँहरू जताततै हरियाली ठुल्ठुला बिल्डिङहरू त्यस्तै भयो। यतापट्टि अब हरियाली डाँडाहरू हल्का हल्का छन्। यहाँ चाहिँ नेपालमै जस्तो ठुलो डाँडाहरू चाहिँ यहाँ देख्न पाइन्न, अलिअलि सानसानो डाँडाहरू चाहिँ देखिन्छ। सानो झल्कोहरू लिन पाइएछ, रमाइलो फिल गर्नु पाइएछ होइन। यस्तो छ। यतापट्टि फेरि बनकेराहरू छ, रुखहरू छ। यो चाहिँ यता त फेरि सर्नु पाइन्छ है, ठुल्ठुलो किङ कोब्राहरू पाइन्छ यतातिर। खासै झाडीतिर जानु हुँदैन। बल्ल आइयो नि त ठाउँमा। यस्तो छ यहाँ चाहिँ ठाउँ। हाई फ्यामिली। नपढ्नु अहिले। अब खाजा यहाँ राखिन्छ। यस्तो छ यहाँ तल मेन हाइवे छ। बल्ल आइयो हामी हाइवे ठ्याक्क माथि डाँडातिर। यो डाँडामा यस्तो छ ठाउँहरू, यस्तो बवाल छ क्या ठाउँहरू चाहिँ। यतापट्टि पनि ठ्याक्क ठ्याक्कै नेपालको डाँडाहरू जस्तो देखिन्छ। ल साथीहरू, हामी चाहिँ अहिले मलेसियाको यो अलिकति घुम्न लायकको ठाउँ डाँडो, यसो सर्र हावा आउने ठाउँ चाहिँ आइपुगेको छ। हामी चाहिँ अहिले दुईजना मात्र छौँ यो डाँडामा। बस्ने ठाउँ पछाडिपट्टि छ। यहाँ सबै थोक बनाएको छन् बस्नको लागि। ठ्याक्कै यो लोकेसन पनि रहेछ यहाँ। यहाँ कति लोकेसनको नामहरू लेखेको छ र यस्तो छ। ठ्याक्कै नेपालमा बसेको र यहाँ बसेको फिलहरू चाहिँ अलिक छुट्याउन नसकेको जस्तो फिल हुन्छ। यहाँ चाहिँ अलिकति विकसित ठाउँ भएको कारणले गर्दा चाहिँ अलिकति विकसित ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू यसो जताततै भनौँ न हाइवेहरू बनेको ठाउँहरू सबै थोक बनेको छ क्या। यस्तो छ। यहाँ चाहिँ सर्र हावा आउँछ। कोही कोही बेला यसो घुम्न आउँदाखेरि यहाँ चाहिँ आउनुपर्छ, हावाहरू खाने, यसो मनको आनन्द लिनको लागि। यो डाँडा काँडाले गर्दाखेरि नै अलिकति सर र यता हेर्ने भ्यालीतिरको ठाउँहरू रमाइलो देखिन्छ क्या। धेरै समयपछि आएको हो खासमा, एक वर्ष बितिसक्यो है। एक वर्ष बित्दाखेरि पनि हामीले यो डाँडामा अलि आइएको थिएन। अस्ति एक दुई महिना अगाडि आएको थिएँ यहाँ, त्यसपछि फर्केर गसी आएको थिएन, अहिले आइयो। अब एकछिन कता आराम गरिन्छ, बसिन्छ। फेरि यहाँ चाहिँ बस्ने ठाउँ छ क्या, म देखाउँछु। टिकटकतिर मैले हालिराखेको थिएँ पहिला। अनि चट्ट अहिले अलिक घाम लागेको भएर यस्तो छ ठाउँ। टक्क यहाँ बस्यो, आनन्द लियो।
यो स्वयम्भूभन्दा अग्लो छ माथिल्लो
जे होस् यहाँ घुम्ने ठाउँमा चाहिँ कुर्ची राखिदिएको छ, कुर्चीमा बस्यो।
100 फिट देख्दैन।
यस्तो छ हेर्नु। त्यहाँ तल हाइवे छ, ट्याक्क हाइवेमा पहिरोहरू नआओस् भनेर माथि चट्टानहरू पनि छ। यसमा चट्टानमाथि सिमेन्टे टक्क ढलान गरेर केही पनि नखसोस्, टक्क नपहिरोस् भनेर चाहिँ ट्याक्क बनाएको छ। यस्तो छ सर। बस्ने ठाउँहरू चाहिँ काहीँ त बनाइदिएछन् कि। यो चाहिँ हाम्रो खाजा ट्याक्क 100+ ल्याइयो। ठ्याक्क चिउरा पनि ल्याइएको छ। यो चिउरा भयो, अनि यो दालमोट। यही हो हाम्रो अहिले टक्क यहाँ बसेर खाने खाजा। हाम्रो खाजा भनेको यही हो। अब टक्क एकछिन बसिन्छ, पसिना नि ओभाउँछ, अनि त्यसपछि हामी टक्क खाजा खाइन्छ। त्यसपछि हामी तल झर्छौँ एकछिन एकछिन चाहिँ हावासावा खाएर टक्क बसेर अनि हामी जान लाग्छौँ। यस्तो छ, बल्ल हावा सर्र आउन थाल्यो। हावा आयो नि त बल्ल, अब सर्र आउँछ एकछिनमा। यस्तो दामी हावा आउँछ कि चिसो हावा, नेपालमा जस्तै ठ्याक्कै।
पहाडको आधी भागमा
यहाँ अलिकति 12 महिना गर्मी हुने ठाउँ भएर हो, अलि डाँडा काँडातिर चाहिँ यस्तो दामी हावा आउँछ,
पहाडको हिस्सा अलिकति।
नेपालमा जस्तै छ क्या यहाँको वातावरणहरू चाहिँ। टक्क गर्मी महिनामा डाँडातिर यसो बसेर हावा टक्क हामी नेपालमा पनि बरपिपलको फेदमा बसेर हावा खाइन्छ नि, त्यस्तै छ ठ्याक्कै। चट्ट बस्ने ठाउँ छ यहाँ, बस्यो। खाजा भनेको हाम्रो यही हो आजको। टक्क डाँडा मजा आउँछ है। खनाइदेऊ है सबै। अलि यता आउँदा खाजा टक्क देखाइदियो। प्लास्टिक त फ्याँकिदिनु भएन नि फेरि, टक्क लिएर जाउँला एक ठाउँ हो।
के गर्ने, नेपाललाई सम्झेर खाजा ल्याएको हुँ, नेपाली झल्को दिनलाई।
यस्तो छ है नेपालको झल्को मेटाउने खाले खाजा। कस्तो रहेछ चाखिदिउँ ल, दामी छ। यति ल खाजा खान लाग्यो साथीहरू। अब चट्ट हामी दुईजना बसेर खाइन्छ,
अब नेपाली जस्तो हरियो खुर्सानी र नुन भएन, नत्र पुरै नेपाली नै हुन्थ्यो।
दामी हुन्छ। तर दामी छ अहिले। हामी दुईजना मात्र आइयो क्या, अरू साथीहरूलाई पनि जाऊँ भनेको आएनन्। हामी दुईजना अहिले जे होस् रमाइलो भयो। यसो चिसो पनि खाइदिउँ। यो चिसो चाहिँ फेरि मलेसियाको फेमस हो क्या, अरू ठाउँ पाउँदो रहेछ है, नेपालतिर त छैन त है। धेरै नै भयो त यार
4-5 जनाको भाग भएछ।
केटाहरूलाई। अब जाम भनेको आएन। घाम लाग्यो भनेर चाहिँ एकैछिन मात्र लाग्यो घाम त है। ल हामी फर्किसकेको अवस्था। अब हामी अब अर्को बाटो चेन्ज भएर जान्छौँ। यता अलि यतापट्टि चाहिँ रोड छ, रोडको बाटो यसो घुमेर जान्छौँ हामी। यहाँ चाहिँ कस्तो भने सबै धनीहरू मात्र छैनन् क्या, गरिबहरूको बस्ती पनि छ। त्यो बस्तीहरू पनि म देखाउने नै छु हजुरहरूलाई, भिडियोमा आउने नै छ। र यता पछाडि बसौँ न साथी यार, हामी यता हुँदै जानुपर्छ अब सर। यस्तो छ, घाम लाग्यो ठ्याक्कै, फेरि यस्तो झर्ने बेला यस्तो गर्मी भइरहेको। अब कस्तो फिल भयो आजको घुमाइ? रमाइलो भयो?
रमाइलो रमाइलो भयो।
अलि दुईजना मात्र भइयो क्या हामी, अलि धेरैजना भयो यस्तो मजा आउँछ। यहाँहरू पनि घुम्न आउँछन् अलिअलि गर्दै, एकजना दुईजना गर्दै। यहाँहरू पनि घुम्न आउँछन् अलिअलि गर्दै, एकजना दुईजना गर्दै। यो चाहिँ गाउँतिर जाने बाटो। हामी अब ओह्रालो लाग्दैछौँ यहाँबाट। यस्तो दामी छ क्या ठाउँहरू। यतापट्टि जङ्गलहरू छ दुई साइड नै। तलतिर अब बजार साइड भयो। यहाँबाट हामी सिधा झर्छौँ। ऊ त्यो घरनिर पुगेपछि हामी सट्ट घुमेर यतापट्टि लाग्नुपर्छ क्या तलतिर जानलाई। यहाँ तलतिर चाहिँ अब हल्का बस्तीहरू छ। हामी माथिबाट पनि झरियो। यहाँबाट अब एक गेट छ तल, यहाँबाट छिरेपछि यतापट्टिको अब हाइवे नै आउँछ। यतापट्टि फेरि रमाइलो ठाउँ छ बाहिरपट्टि। अघिको अग्ला अग्ला घर त कता गयो? तल छ क्या है, अग्ला अग्ला घर देखिएको क्या। ल यस्तो हरियाली छ यहाँ। यतापट्टि अब दुई लाइनको हाइवे हो, एक लाइन यो भयो, एक लाइन उतापट्टि। तर यहाँ चाहिँ खासै गाउँहरू भन्नाले गाउँहरू छैन, त्यहाँ अलिकति घरहरू थियो। पहिला आउँदाखेरि यो घाँसहरू पुरै मेसिनले काटेर मसिनो बनाएको थियो क्या, अहिले त यति लामो लामो भइसकेको छ नि क्या। ल हाम्रो चाहिँ अब माथि डाँडाको घुमाइहरू चाहिँ सकियो आजलाई। अब बाटो लगाएर हामी तल झरियो, आधा बाटो जति लगभग आइसक्यो। यस्तो ठाउँ छ, यही हो। हामी चाहिँ यो फुटपाथको बाटो हिँडिराखेका छौँ, अब हाइवेको फुटपाथ। यहाँबाट फेरि यो रोड चाहिँ उतापट्टि तलतिर निस्किन्छ क्या। ठ्याक्क हामी जुन ठाउँबाट आउने ठाउँ हो त्यहाँबाट हामी माथि लाग्यौँ। यो बाटो यतापट्टि आयो, यताबाट फेरि तलतिर झर्छ। उता अघिको हाइवेको नजिक नजिक त्यतापट्टि बस्ती छ नि त, त्यतातिर झर्छ यो बाटो चाहिँ। ल यस्तै हो। ठाउँहरू यतापट्टि नै डाँडा छ क्या, उता पारिपट्टि यस्तो बवाल छन्। यहाँ घुम्नलाई चाहिँ रमाइलो छ, हावाहरू सर्र आउँछ, ठ्याक्कै नेपालमा जस्तै हो क्या। नेपालमा बसेको र यहाँ बसेको केही फरक छैन जस्तै छ होइन? केही फरक छुट्यायो त?
हो नि, नेपाल जस्तो छ। त्यही हो, अब के गर्ने, अब भने जस्तो हावापानीले अलि झल्को दिन्छ, तर आफ्नै भूमि जस्तो कहाँ हुन्छ र।
नेपाल जस्तो छ।
आफ्नो भूमिमा जस्तो सिना चौडो गरेर हिँड्न पाइन्छ, यहाँ त अलि सजग भएरै हिँड्नुपर्छ।
अलि डराएर हिँड्नुपर्छ होइन, कालेले कतै लुटिन्छ कि भन्नुपर्छ होइन।
अनि
तर त्यस्तो छैन अहिले चाहिँ, पहिलाभन्दा धेरै उ छ, सुरक्षित छ।
अहिले धेरै कन्ट्रोल।
अस्ति भनेको थिएँ नि। ल साथीहरू, हामी चाहिँ अब धेरै तलै आइसक्यो। अब
दमन सारा
यस्तै अब घुम्या ठाउँहरू भिडियोमा आइरहेको छ, यसो हेर्न नछुटाउनु होला। कस्तो लाग्छ त्यस्तै अब कमेन्टहरू लेखिदिनु होला। यस्तै छ मलेसियाको ठाउँ चाहिँ, घुम्नको लागि एकदम रमाइलो छ होइन ठाउँहरू जताततै।
125 तलाको बिल्डिङ हो त।
अहिले चाहिँ हामी तलै आइपुग्यो है, हाम्रो रुम नजिक नजिक आइपुगिसक्यो। सो यहाँबाट तल लागेपछि हाम्रो ठ्याक्क रुम पुगिन्छ क्या, 5 मिनट जति यहाँ पुगिन्छ अब हाम्रो रुममा। कलर अलिक छिटो हिँड्नु पऱ्यो नि त ओह्रालोमा। यहाँ चाहिँ यस्तो जङ्गलको बाटो पनि छ क्या, घारी घारी देखिया यहाँ जङ्गल। यस्तो बाटो नि टक्क हिँड्नुपर्छ कोही कोही बेला घुम्नको लागि। हौ दामी रमाइलो भयो आजको दिन, घुम्यो मजाले। माथि डाँडातिर टक्क चिसो हावा खाइयो, खाजा खाइयो, टकटुक्क ड्याममा भएर आइयो।
दुईजना चल गएर दिए,
जताततै यस्तै छ क्या।
दुईजना में एगो भाले रान खा देली।
यहाँ छ एउटा स्टेसन, यहाँ चाहिँ टक्क बस्यो भने गाडी आउँछ क्या। ल साथीहरू, आजको घुमघामहरू पनि त्यस्तै रमाइलोसँग गयो। र अर्को दिनहरू पनि यस्तै यस्तै भिडियोहरू आउने नै छ। मैले चाहिँ अब खासै एडिट गर्न नजानेको भएर भिडियो चाहिँ डाइरेक्ट डाइरेक्ट हालेको छु। यसो बिस्तारै सिक्दै पनि छु, के कस्तो हुन्छ कस्तो लाग्छ सिक्दैछु, बिस्तारै सिक्दै जाउँला।
पारीपट्टि जाउँ न। 4 बज के 5 मिनट।
र आजलाई भिडियो यहीँ नै अन्त्य गर्छु। लाइक कमेन्ट सब्सक्राइबहरू गर्न नछुटाउनु होला भन्दै आजलाई यहीँ बिदा भएँ।
ल पारिपट्टि जाउँ, पारिपट्टि जाउँ,
Bye bye.
पारिपट्टि जाउँ न।